दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। विशेष दर्जा खारेज गरी जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेश बनाएपछि भारतले कार्तिक 16मा जारी गरेको नयाँ मानचित्रमा पनि नेपालको लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रलाई समेटेको छ। करिब 375 वर्ग किलोमिटर नेपाली भूमि भारतले आफ्नो दाबी गरेपछि नेपाल भारत सीमा विवाद फेरि बल्झिएको छ। चीनसँगको युद्धपछि भारतले विक्रम सम्वत 2014 देखि कालापानीमा अर्धसैन्य क्याम्प राख्दै आएको छ। सुगौली सन्धि अनुसार महाकाली नदीदेखि पूर्वको भूभाग नेपालको हो। महाकालीको मुहान क्षेत्र लिम्पियाधुरादेखि पूर्वको भूमि कुटी, नाभी, गुन्जी, कालापानी र लिपुलेक नेपालको भएको र यो भूमि फिर्ता गराई छाड्नेमा सिङ्गो नेपाल अहिले एक ढिक्का भएर उभिएको छ। 6 दशकभन्दा बढी समयदेखि भारतले कब्जा गरेको नेपाली भूमि कसरी फिर्ता गराउने? द्विपक्षीय रूपमा यो समस्या समाधान हुन नसके आफ्नो भूमि फिर्ता गर्न नेपालसँग के के विकल्प छन्? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ दार्चुलाबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद गणेश सिंह ठगुन्ना, पूर्व कानुन सचिव एवं कानुन आयोगका अध्यक्ष माधव प्रसाद पौडेल र अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख पुस्तकका लेखक रतन भण्डारी। रतनजी, अब यो अतिक्रमित भूमि फिर्ता गर्न चाहिँ के गर्नुपर्छ? नेपालले के गर्ने?
अब अहिले सबैभन्दा राम्रो एउटा माहौल बनेको छ, राष्ट्रिय सहमति जुटेको छ दलहरू बिचमा चाहिँ। यो ऐतिहासिक सहमति मलाई लाग्छ विगतमा कुनै पनि विषयमा जुटेको थिएन। त्यो भएर मलाई लाग्छ अब दलीय सहमति जुटिसकेको र राष्ट्रिय यसमा एउटा एकमत सिर्जना भइसकेको अवस्थामा अब हामीले चाल्ने कदम भनेको त भारतसँग दह्रो रूपमा कूटनीतिक तहबाट यो विषयमा चाहिँ अब हामीले समाधान खोज्नुपर्छ र यसका लागि यो विषय अब हामीले कर्मचारीको जिम्मा लगाउने होइन। विगतमा हामीले 10, 15, 20 वर्ष जुन यो प्रयास भयो कर्मचारी तन्त्रबाट यो समस्या समाधान गर्न, त्यो विफलतालाई हामीले पाठको रूपमा लिँदै अब यसलाई अहिले हामीसँग दुई तिहाईको एउटा बहुमत प्राप्त सरकार पनि छ, राष्ट्रिय सहमति पनि जुटिसके अवस्थामा यसलाई हामीले प्रधानमन्त्री तहमा हुन्छ या परराष्ट्र तहमा हुन्छ, हामीले राजनीतिक तहबाट यो मुद्दालाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ।
भनेको चाहिँ अहिले जुन कुरा बाहिर आइरहेको छ, सचिव स्तरीय कुराकानी चाहिँ अब छिट्टै सुरुवात हुन्छ भनिएको छ, यहाँनिरबाट चाहिँ भन्दा अझ माथिबाट कुराकानी सुरुवात गर्नु पर्यो होइन?
अझ माथि यो सचिव स्तरबाट अहिले होइन, पहिले पनि यस्तो प्रयास भएको हो।
ओके ओके। माधवजी, अब यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ भनेर केही विज्ञहरूबाट आएको छ। यदि भारतले चाहिँ यहाँ सहमति जनाउन सकेन दुई देशबीच कुराकानी हुँदा भन्यो भने भन्ने छ, यो चाहिँ भने के हो अन्तर्राष्ट्रियकरण भने?
यसलाई अन्तर्राष्ट्रिय फोरममा जस्तो भनौँ संयुक्त राष्ट्रसङ्घ अथवा त्यस्तै किसिम क्षेत्रीय फोरमहरूमा लिएर जाने कि अथवा यसलाई चाहिँ विवादकै एउटा समाधान गर्ने संयन्त्र जुन संयुक्त राष्ट्रसङ्घ मातहतमा एउटा अन्तर्राष्ट्रिय अदालत रहेको छ जसको भारत नेपाल दुईटै पक्ष सदस्य पनि छन्, त्यसमा जाने हो। यो कुरा अलिक स्पष्ट भइसकेको छैन। अब मलाई लाग्छ अहिले रतनजीले भने जस्तै यो विषयमा अहिले पहिलोको चरणमा हामीले गर्नुपर्ने विषय चाहिँ कूटनीतिक एउटा चाहिँ नेगोसिएसनबाटै यसको समाधान गर्नुपर्ने हुन्छ। अब कुन लेभलको भन्ने कुरो त दुई देशको सहमति हुनुपर्ने विषय हो, त्यो हाम्रो ठाउँमा हुँदै होला। तर अहिले नै यसलाई अन्तर्राष्ट्रियकरण गर्दाखेरि कति फाइदा हुन्छ कति नोक्सान हुन्छ भन्ने कुरा हामी विचार गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यसलाई अन्तर्राष्ट्रिय फोरममा लाने, युएनमा लाने भन्ने कुरो छ, युएनमा लगिहाल्यौँ भने पनि अथवा हामीले अरू फोरममा लगिहाल्यौँ भने पनि त्यहाँबाट आउने परिणाम भने के हो भने चाहिँ दुवै देशले यस विषयलाई समाधान गर्नलाई चाहिँ आह्वान गर्ने भन्छ उसले, त्यहाँभन्दा बढी त केही हुन सक्दैन। अल्टिमेटली दुवै देशतिर आइहाल्छ, फर्किहाल्छ। यो रह्यो कुरो अन्तर्राष्ट्रिय अदालतमा लाने भन्ने कुरो, अन्तर्राष्ट्रिय अदालतको अलिकति टेक्निकल विषय पनि छ, अलिकति म क्लियर गर्न चाहन्छु, अनुमति लिन्छु यहाँको। पहिलो कुरो अन्तर्राष्ट्रिय अदालतको हामी दुइटै पक्ष भए सदस्य भए तापनि त्यसको क्षेत्राधिकार हामीले स्वीकार गरेका छैनौँ। अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार तीन किसिमबाट स्थापना हुन्छ। पहिलो, भोलन्टरीली राज्यहरूले म तपाईँको निर्णयलाई चाहिँ स्वीकार गर्छु भनेर भन्यो भने क्षेत्राधिकार तयार हुन्छ। उदाहरणलाई भनौँ यही विषयमा अथवा दुईवटा कन्ट्रीहरूले चाहिँ हामी यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालत सुम्पिदियौँ, उसले गरेको निर्णय हामी मान्य छ भन्यो भने यो भोलन्टरी हुने भयो पहिलो। यो हुन सक्ने सम्भावना लगभग छैन। दोस्रो कुरो, कुनै एउटा ट्रिटी आधा ट्रिटी गरेर भोलिको लागि कुनै विवाद उत्पन्न भयो भने त्यो विवादलाई चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा सुम्पिदिन्छौँ है भनेर पहिल्यै पक्षहरूले निर्णय राज्यहरूले सहमत गरे भने भोलिन्टरी जुरिडिक्सन भन्छ, यो पनि भएको छैन यो विषयमा। तेस्रो एउटा जुरिडिक्सनको उपाय एउटा के छ भने जसलाई हामी चाहिँ अन्तर्राष्ट्रिय कानुनको भाषामा कम्पलसरी जुरिडिक्सन भन्छन्, अर्थात् त्यसको विधानको धारा 36 बमोजिम कुनै पनि मुलुकले त्यसको सदस्य हुँदाका बखत अन्तर्राष्ट्रिय कुनै कानुनको कुनै पनि प्रश्नमा, अन्तर्राष्ट्रिय ट्रिटीको व्याख्या सम्बन्धमा र अन्तर्राष्ट्रिय दायित्व सम्बन्ध लगायत तीन चारवटा बुँदाहरूमा म तेरो क्षेत्राधिकार मान्छु भनेर अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार माने भने त्यस बेलामा राज्यहरूले त्यस्तो किसिमको मुद्दा गर्न सक्छन्, राज्यहरू मात्रै पक्ष हुन सक्छन्। अहिले त्यस्ता देशको सङ्ख्या चाहिँ लगभग 60 देखि 70सम्म छ। नेपालले त्यस्तो किसिमको अन्तर्राष्ट्रिय अदालतको चाहिँ कम्पलसरी जुरिडिक्सन अथवा अनिवार्य क्षेत्राधिकार मानेको छैन। हामीले जानी बुझिकन नगरेकै हो, गरेका छैनौँ। अब इन्डियाले यसको पक्ष छ, इन्डियाले चाहिँ कम्पलसरी जुरिडिक्सन मानेको छ, तर इन्डियाको जुरिडिक्सनको लागि सिरिज अफ शर्त राखेको छ उसले। 1974मा स्वर्ण सिंह, तत्कालीन परराष्ट्र मन्त्री स्वर्ण सिंहले चाहिँ एउटा चिठी लेखेर आइसिजेलाई पठाएका थिए कि हामी आइसिजेको कम्पलसरी जुरिडिक्सन मानिरहेका छौँ, त्यसलाई हामी कन्टिन्यू गर्छौँ, तर यी शर्तको अधीनमा रहेर मात्रै गर्छौँ भनेर उसले लेख्दाखेरि अन्य कुराको अतिरिक्त दुईवटा शर्त मलाई सम्झना छ अहिले। एउटा शर्त, कुनै पनि मुलुकले अनिवार्य क्षेत्राधिकार मान्छ भने त्यो मुलुकले क्षेत्राधिकार मानेको एक वर्षपछि मात्रै मान्दछु म, पहिलो शर्त। दोस्रो शर्त चाहिँ फ्रन्टियर विषयमा, बाउन्ड्री विषयमा चाहिँ कसैको पनि अझ मान्दिनँ भनेर उसले क्याटेगोरिकली गरेको छ। हालै एस जयशङ्कर परराष्ट्र मन्त्री भइसकेपछि सेप्टेम्बर 27तिर जस्तो लाग्छ मलाई, सेप्टेम्बर 27तिर चाहिँ उनले एउटा चिठी लेखेर फेरि आइसिजेमा पठाए र उनले चाहिँ 13वटा बुँदा राखेका छन् शर्तहरू। यी शर्तको अधीनमा रहेर मात्रै हामी जुरिडिक्सन मान्छु भनेर भनेका छन्। त्यसमध्ये दुईवटा शर्त चाहिँ जुन पहिला स्वर्ण सिंहले पठाएका थिए 1974को, त्यसलाई कन्टिन्यू गरेको छ। यसअनुसार बाउन्ड्री इस्युमा, फ्रन्टियर इस्युमा, सीमा सम्बन्धी त्यसको अल्टरनेसन, त्यसको मोडिफिकेसन सम्बन्धमा आइसिजेको जुरिडिक्सन नमान्ने, त्यो नमान्ने।
ओके, ठिक छ। अब
एक सकु। दोस्रो, उनले चाहिँ कुनै पनि कन्ट्रीले चाहिँ जुरिडिक्सन मानिहाल्छ भने त्यो कन्ट्रीको जुरिडिक्सन मानेको एक वर्ष पुरा नभइकन त्यसलाई नमान्ने भनेपछि भने कल्पना गरौँ हामीले हाइपोथेटिकल्ली यसलाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा लागेपछि हामी आइसिजेको जुरिडिक्सन मानेर हामी गयौँ भने पनि हामी पक्ष हुने र उष्ट हुने सम्भावना हुनसक्छ।
ए
त्यसकारण चाहिँ आइसिजेबाट समाधान हुन सक्ने सम्भावना चाहिँ कमै छ। यद्यपि आइसिजेबाट धेरै नै अन्तर्राष्ट्रिय विवादहरू समाधान भएका छन् विगतमा, तर यो विषयमा इन्डिया जस्तो अनिजी पार्टनरसँग मलाई चाहिँ आइसिजेबाट यो समाधान हुन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन।
मान्यज्यू, कालापानीसम्मको जुन जग्गा अतिक्रमणमा परेको छ, कब्जा भएको छ भारतीयको तर्फबाट, त्यहाँको स्थिति चाहिँ के छ खास? तपाईँहरूले कति नजिकबाट हेर्न पाउनु भएको छ? त्यो अतिक्रमित भूभागसम्म जान पाउनु भएको छ?
अब अतिक्रमित भूभागसम्म जान अहिले सम्भव छैन नेपालबाट, किन भन्दाखेरि कालापानीको जुन पोइन्टमा आएर उनीहरूले क्याम्प खडा गरेका छ त्यो त एकदम नजिकमा खडा गरेका, जहाँनिर हाम्रो उनीहरूले छोडेको सीमा अतिक्रमित भूमिसँग नजिक चाहिँ एउटा खोल्सो छ, खोल्सोमा एउटा मन्दिर बनाएर काली मन्दिर भनेर त्यहाँ राखेको छ र त्यसको 50 मिटर यतासम्म मात्रै कसैलाई पनि जान उनीहरूले दिने गरेका छ, त्योभन्दा अगाडि बढ्न दिँदैनन्। हामी दुई पटक म आफै पनि गएको छौँ त्यहाँ। त्यसको आफ्नो उनीहरूले अतिक्रमित गरेको सीमाभन्दा पनि 30-40 मिटर यतै रोक्छन् उनीहरू।
ए
कुनै मान्छे यहाँबाट गयो भने, चाहे नेपालको ब्युरोक्रेट्स जाओस् अथवा चाहिँ कुनै जाओस्। म त 2054 र 56 दुईचोटि गएको छु। दोस्रोचोटि जाँदाखेरि म जिल्ला विकास समिति सभापति पनि थिएँ। नेपाली सेनाको दिपायलमा ब्रिगेड बस्थ्यो त्यो बेला। त्यो बेलाको त्यहाँको ब्रिगेडियर जनरल चित्रबहादुर गुरुङ उहाँ दार्चुला जानुभयो र उहाँले अब सरकारी हिसाबले चाहिँ कालापानी जान सक्ने हामीलाई ऊ छैन, अनुमति छैन, छाङ्गुरसम्म मात्रै जाने छ, त्यहाँबाट 20-22 किलोमिटर हो, जिल्ला विकासको एउटा कार्यक्रम बनाउनुहोस् जाने, म पनि तपाईँहरूसँग मिसिएर जान्छु भनेर हामी गयौँ। त्यो लेभलको टिमलाई पनि उनीहरूले यतै रोके, त्यहाँसम्म पुग्न दिएनन्। अब यसमा कुरा के हो भने अतिक्रमित भूमिभित्रको खास बस्ती त धेरै पहिलेदेखि नै भारतले मलाई लाग्छ दोहोरो स्वामित्वमा रहेको देखिन्छ कि त्यो यो दुई चरणमा अतिक्रमण भएको छ। यो कालापानी र लिपुलेक चाहिँ 1962को वारको बेला मात्रै आयो उनीहरू, त्योभन्दा पहिले यो एरियामा आएको देखिँदैन। 1962मा यो एरिया कब्जा गर्यो। तर लिम्पिया धुराभन्दा यता उनीहरूले आएको चाहिँ त्योभन्दा पहिले नै उनीहरूले त्यहाँको शासन केही समय अगाडि हाम्रो नेपालबाट पनि चलेको द्वैत शासन जस्तो देखिन्छ। नेपालबाट तोकिएका खास गरेर कुटी, नाबी र गुन्जी जुन तिनवटा बस्ती छन् त्यहाँ नेपाली सरकारले पनि त्यहाँको चाहिँ तिरो तिर्नको लागि, जग्गा उगर्नको लागि जिम्मेवारहरू नियुक्ति गरेको देखिन्छ। त्यहाँ मान्छेहरू छन्, त्यो पत्रहरू छन्।
र भारत सरकारसँग पनि उनीहरू जोडिएको देखिन्छ।
18मा त जनगणना नै भएको कुरा आयो।
जनगणना भयो, कालापानी र लिपुलेकमा त बस्ती छैन, त्यो चाहिँ सामरिक महत्त्वको क्षेत्र हुनाले यो वारको हिसाबले रणनीतिक सैनिक रणनीतिको हिसाबले उनीहरू आए। त्यसपछि यो 2018 1962मा कब्जा गरे। अब जहाँसम्म सीमाको कुरा छ, सीमा समस्या त्यहाँको हल भनेको सीमाको समस्याको बारेमा मुख्य रूपमा चाहिँ कञ्चनपुरको ब्रह्मदेवभन्दा माथि हाम्रो पिलर छैन भारत नेपाल। एउटा महत्त्व बुझ्नुपर्ने कुरा कि यो समस्या सीमासँग जोडिएको समस्या छ र सीमासँग कहाँ जोडिएको छ भने महाकाली नदीसँग जोडिएको कुरा हो।
हो हो
महाकाली नदीको उद्गम र महाकाली नदीको हामीले यकिन गऱ्यौँ भने सीमा समस्या हल हुन्छ। यसमा हामीले चाहिँ यो ढङ्गले जानुपर्छ, किन भन्दाखेरि हाम्रो तराईमा पिलर हुन्छ, त्यता चाहिँ नदी हो, नदी जहाँ छ त्यो नै सीमा हो भन्ने हाम्रो चाहिँ त्योभन्दा माथिको भारत नेपालको सीमाङ्कन भने त महाकाली नदी हो।
हो हो
अब मुख्य नदी जुन कुटी नदी लिम्पिया धुराबाट निस्कने नदीलाई उनीहरूले एक चरणमा के भन्यो भने यो होइन कि महाकाली नदी भनेको लिपु खोलालाई नदी मानेर अगाडि बढे एक चरणमा।
हो
दोस्रो चरणमा त्यो लिपु खोलाले पनि कालापानी क्षेत्र त समेटिँदैन उनीहरूलाई, सैनिक हिसाबले कालापानी क्षेत्र पनि चाहियो। त्यो भएपछि उनीहरूले त्यसभन्दा अलि वरतिर सानो एउटा खोल्सामा थोरै पानी छ, एउटा कुलो भन्छ नि हामी गाउँतिर त्यो कुलो पानी, ठुल्ठुला नदीका विशाल मुहानहरू त कुटी नदी आउँछ सबभन्दा ठुलो महाकाली त्यो हो, त्यसपछि लिपु खोला तुलसी खोला पनि भन्छ त्यो हो। त्यसभन्दा पनि यतापट्टि आएर एउटा सानो कुलो त्योलाई जम्मा गरेर त्यहाँ एउटा मन्दिर, नक्कली मन्दिर बनाएर यो महाकालीको मूल हो भनेर उनीहरू तेस्रो पटक त्यो ठाउँमा आएको देखिन्छ र त्यसरी उनीहरूले अतिक्रमण गरेको छ। र उनीहरूको अतिक्रमणको तर्क पनि महाकाली नदीलाई नै मानेर उनीहरूले यो ढङ्गले आएका छन्। अब यसमा अहिले मलाई के लाग्छ भने भारत र नेपाल दुईटै सरकार त्यो सीमाङ्कन गर्ने भन्नेमा सहमत छन्। यो एउटा महत्त्वपूर्ण पोइन्ट छ। अहिले हामीले यसमा चाहिँ धेरै मलाई लाग्छ अन्तर्राष्ट्रिय अदालतै जानुपर्ने अवस्था पनि नहोला, किनभने स्वयं भारत सरकारले र नेपाल सरकारका बिचमा भएका पटक पटकका वार्ताहरूबाट त्यो क्षेत्र विवादित छ, त्यहाँ चाहिँ सीमाङ्कन हामीले गर्नुपर्छ भनेर जोइन्ट कमिटीसम्म बनाएको स्थिति छ भने अब छिटोभन्दा छिटो त्यहाँ एक्सपर्टहरूको, सीमाविदहरूको, विज्ञहरूको एउटा टिम बनाएर त्यहाँ सीमाको निर्धारण गर्यो भने त्यो क्षेत्रको सीमा त हामीले पिलर खोज्नु पर्दैन, त्यहाँ त महाकाली नदी खोज्ने हो।
हो हो
समस्या सजिलो छ। यतातिर पिलर भएका ठाउँमा त पिलर हराएको छ, यता गऱ्यो उता गऱ्यो त्यो छ, त्यहाँ पिलर खोज्नुपर्ने समस्या छैन। महाकाली नदी खोज्नुपर्ने त्यति गम्भीर जटिल विषय छैन, यो समाधान हुन्छ, गर्न खोज्यो भने चाहियो भने हुन्छ।
चाह्यो भने होइन। तर रतनजीले अघि भन्नुभयो नि, अब यो सचिव स्तरको तहबाट चाहिँ कुराकानी गरेर टुङ्गेला जस्तो छैन, यो धेरै पटक यस्ता कुराहरू आएका हुन्, तर पछिल्लो पटक सचिव स्तरीय समितिबाट टुङ्गाउने भनेर त एकपटक पनि बैठक पनि बसेको छैन, वार्ता पनि भएको छैन। यो त्यही लेभलबाट हुने हो कि अझ माथिल्लो लेभलबाटै चाहिन्छ? तपाईँले त्यहाँबाट भुक्तभोगी भएर देख्नु भएको छ नि त।
होइन, अब त्यो जाँदै नगए त कुनै लेभलबाट पनि हुँदैन। मैले भने त फिल्डमा जानु पर्यो। त्यो टिम चाहिँ जुन सीमाङ्कन गर्ने टिम भनेको त्यो विज्ञहरूको पनि होला, त्यो लेभल त कुन जुनसुकै भए पनि तथ्य प्रमाणसहित गयो भने त्यो स्वाभाविक नेपालको पक्षमा फैसला आउँछ, रिजल्ट आउँछ।
त्यो त जानु पर्यो।
अब जाँदै गएन त्यहाँ र खालि कुरा मात्रै गऱ्यो भने त त्यो जुनसुकै माथिल्लो तहमा गयो भने अर्थ हुँदैन।
रतनजी, तपाईँहरूसँग नेताहरूले भेटघाट पनि गर्नुभएको छ, यो विषयमा तपाईँले किताब लेखेको भएर धेरै अध्ययन गरेको भएर पनि हुनसक्छ, तपाईँले धेरै नेताको मनस्थिति पनि बुझ्नु पनि भएको छ। के लागिरहेछ अब चाहिँ अहिले मसक्कै आँटेर अगाडि बढ्ने स्थितिमा नेपाल छ कि पहिला जस्तै केही समय चर्चा हुन्छ र हराउने स्थिति हुन्छ?
अब विगतको अनुभव हेर्दाखेरि चाहिँ अब विगतमा पनि यस्तो प्रयासहरू भएको, विभिन्न राजनीतिक दलहरूले खास गरी त्यो बेला नेकपा माले त यसलाई राष्ट्रिय बहसकै मुद्दा बनाएको थियो र राष्ट्रिय एजेन्डामा आफ्नो एउटा प्रमुख मुद्दाको रूपमा यसलाई अगाडि सारेको थियो। त्यस महाकाली सन्धि त पार्टी नै फुटाउनु भयो र त्यसै गरी त्यति बेला युद्धरत नेकपा माओवादीले पनि भारतसँग त लडाइँ नै लड्ने भन्ने घोषणा गरेका थियो।
तत्कालीन महाकाली सन्धि हुने ताकत त तत्कालीन एमाले फुटेकै हो।
आज संयोगले उहाँहरू सबै सत्तामा हुनुहुन्छ र यो इस्युलाई सम्पूर्ण नेताहरू, सबै पार्टी, सबै तह र तब्काका सबैको यसमा एकमत छ।
सुरुङ युद्ध।
र एकमत केमा छ भने हिजोका दिनमा अलिकति कन्फ्युजन थियो, होइन हाम्रो सीमा कता पो हो कि यता लिपु हो कि कालापानी हो कि भन्ने थियो, तर त्यो भ्रम आज कसै नेतामा पनि मैले देखिनँ। हिजो मात्रै एउटा कार्यक्रम भएको थियो, त्यहाँ पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो, माधव कुमार नेपालज्यू हुनुहुन्थ्यो, स्वयं वामदेव गौतम हुनुहुन्थ्यो जसले 55मा यो मुद्दा दर रूपमा उठाउनु भएको थियो। त्यसै गरी नेकपा माओवादी क्रान्तिकारीका सिपी गजरेल हुनुहुन्थ्यो, समाजवादीका नवराज सुवेदी हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि त्यहाँ एकजना प्रतिनिधित्व हुनुहुन्थ्यो, प्रतिनिधि हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसको रमेश लेखकज्यू पनि हुनुहुन्थ्यो। र मैले हिजो त्यहाँ सबैको कुराहरू सुन्दाखेरि यो लिपुलेख होइन, कालापानी होइन, नेपालको सीमा त लिम्पियाधुरा नै हो र हामीले अब हामी यस्तो ऐतिहासिक एकता जुटाइसकेका भएर अब हामीले यसलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ र त्यसको हाम्रो अन्तिम निचोड भनेको र हामीले पुग्नुपर्ने ठाउँ भनेको लिम्पियाधुरा हो भन्नेमा त्यो मनस्थिति मैले सबै नेताहरूमा पाएँ र त्यो अभिव्यक्ति हिजो सबैको मुखबाट अभिव्यक्त भएको थियो। मेरो अध्ययनले यो सन् 1816 को सुगौली सन्धि पछि हाम्रो पश्चिमी सीमा महाकाली नदी निर्धारण भयो र त्यो सन्धिको धारा 5 ले काली पूर्वका सम्पूर्ण भूभाग चाहिँ नेपालको हुने र नेपालका राजा तथा उनका उत्तराधिकारीले महाकालीदेखि पश्चिमीको भूभाग मात्रै परित्याग गर्ने कुरा त्यसमा उल्लेख छ।
हो।
यसको अर्थ के हो भने हामीले त्यागेको भूभाग भनेको महाकालीदेखि पश्चिमको हो, पूर्वको होइन। जहाँसम्म कुटी नाभि गुन्जीको कुरा छ, ती कुटी नाभि गुन्जी, तिङ्कर, छाङ्ग्रो र ऋषि गाउँ 6वटा गाउँ चाहिँ विशुद्ध रूपमा त्यो महाकाली पूर्वको गाउँ हुन्, ती चाहिँ नेपाली गाउँ हुन्। भले अब त्यहाँ द्वैत त्यो शासनको कुरा आयो, म चाहिँ त्यो कुरा मान्दिनँ। किन मान्दिनँ भने त्यहाँको वस्तुस्थिति र भूगोल हेर्नुहोस् यहाँले, त्यहाँको भूगोल र परिस्थिति के हो भने त्यो अप्पर महाकाली बेसिनमा दुईवटा भ्याली छ, एउटा धौलीगङ्गा त्योभन्दा तल्लो अर्को नदीको त्यो त्यसमा चौदास भ्याली छ र महाकालीको अप्पर हिमालयन बेसिनमा चाहिँ तपाईँको ब्यास भ्याली हो। ब्यासलाई हामी 12 ब्यास भन्छौँ, चौदासलाई हामी 14 चौदास भन्छौँ। किन भन्छौँ भने 14वटा गाउँ छ चौदास भ्यालीमा, त्यो भएर चौदास भनिएको, र 12वटा गाउँ छ ब्यास भ्यालीमा, त्यो भएर 12 ब्यास भनिएको। त्यो 12 ब्यास चाहिँ पार्टिसनमा सन् 1816 को पार्टिसनमा 6वटा गाउँ हामीतिर पर्यो, 6वटा गाउँ उनीहरूतिर पर्यो र विवाद त्यो बेला पनि आएको थियो। त्यहाँका भोटिया जमिनदार जो ब्यासी चौका हो, उनीहरूले चाहिँ थोरै कन्फ्युजन भएर त्यो बेलाको ब्रिटिस इन्डियाको कुमाउँको कमिसनरलाई उनीहरूले एउटा पिटिसन त्यहाँ दायर गरेका थिए र त्यसमा पछि हाम्रो वंशाले त्यो बेला कुमाउँको हाम्रो उहाँ चौतरिया हुनुहुन्थ्यो, प्रशासक भनौँ न, हाम्रो केन्द्रबाट नियुक्त भएको, उहाँले पछि हामीले पश्चिमको भूभाग त्यागिसकेपछि उहाँ डडेलधुरामा आएर बस्नुभयो डोटीमा। त्यो बेलाको डोटी भनेको डडेलधुरा हो, अहिले हामी दिपालको डोटीलाई सम्झन्छौँ, तर त्यो बेला हाम्रो मुकाम चाहिँ डडेलधुरामा थियो। र पछि त्यो कमिसनरले चाहिँ त्यो पिटिसन उनीहरूले रिसिभ गरिसकेपछि पछि वंशाले त्यसमा अब्जेक्सन जनाउनु भयो, यो कालीदेखि पूर्वको भूभाग हाम्रो हो र यसमा हाम्रो अधिकार रहन्छ र हाम्रो क्षेत्राधिकारभित्रको टेरिटोरी हो, यसमा तपाईँहरू केही पनि चल्दैन भनेपछि पछि कुमाउँको कमिसनरले त्यो विषयमा सन् 1817 सुगौली सन्धि भएको एक वर्षमा काठमाडौँ स्थित ब्रिटिस रेसिडेन्टलाई एउटा पत्र पठाउनु भएको छ। त्यो पत्र मैले ब्रिटिस लाइब्रेरीबाट ल्याएको पत्र, त्यो ऐतिहासिक पत्रचार यो पुस्तकमा पनि छ र त्यसमा प्रष्ट रूपमा के भनिएको छ भने काली पूर्वको सम्पूर्ण भूभाग कुटी नाभि गुन्जी लगायतका ब्यास परगन्ना त्यो नेपाल वंशाहको क्लेम अनुसार भनिएको छ। त्यसमा त्यो नेपालको ठहरन्छ र त्यसमा एउटा शब्द युज गरिएको छ, त्यसलाई चाहिँ नेपाली अफिसरहरूलाई सरेन्डर गर, त्यसमा त्यो भाषा परेको छ। त्यो भएर हामीले अलिकति यसमा ऐतिहासिक तथ्य तथ्याङ्कहरू, पत्रचारहरू, यसको साइन्टिफिक जस्तो जलविज्ञानका कुराहरू होइन, यी कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
माधवजी, अब यहाँनिर नेपाल र भारत दुवै पक्षले यसलाई विवादित क्षेत्रका रूपमा लिए, यद्यपि यो विवादित भन्दा पनि अतिक्रमित कब्जा गरिएको कालापानी हो है, नेपाली भूमि कब्जा गरिएको।
हजुर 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 हजुर।
तर यहाँनिर समस्या छ है भनेर भारतले पनि स्वीकारेको छ। तत्कालीन प्रधानमन्त्री इन्द्र कुमार गुजराल नेपाल आएको बेलामा पनि एक खालको अन्डरस्ट्यान्डिङ भएको छ, त्यो समस्या समाधान गर्ने भनेर। 14 ताका नरेन्द्र मोदी आउँदाखेरि पनि सचिव स्तरीय तहबाट यसलाई टुङ्ग्याउने भनेर पनि अन्डरस्ट्यान्डिङ भएको छ, समिति गठन पनि भएको छ। तर यो पटक पटक यस्तो कुरा त भइरहने, तर अल्झाइरहने, बल्झाइरहने, तन्काइरहने यो स्थिति त देखिरह्यो नि त। अहिले पनि यस्तै गरेर तन्किरहने, नेपाललाई इङ्गेज गराइरहने स्थिति आइदियो भने त कहिलेसम्म पर्खिने, अरू विकल्प पनि त सोच्नु पर्ला नि भन्ने एङ्गलबाट हेर्दाखेरि चाहिँ विकल्प के हुनसक्छ त?
यसको निश्चय पनि यसको पहिलो र एकदम महत्त्वपूर्ण र डिसाइसिभ निर्णयको एउटा विकल्प भनेको चाहिँ वास्तवमा यही हो कि डिप्लोमेटिक नेगोसिएसनबाटै यो सेटल गर्नुपर्छ यसलाई। किनभने अल्टिमेटली हामीले डिप्लोमेटिक नेगोसिएसनबाटै रेकर्ड हुनसक्छ कि सीमा निर्धारण भन्ने कुरो चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट अन्तर्राष्ट्रिय रेकर्ड हुँदैन। यो अल्टिमेटली दुईवटा कन्ट्रीको बिचमा एग्रिमेन्ट हुनैपर्छ त्यो कुरो। तर त्यसको लागि इन्डियाले हामीले जहिले पनि झुलाइरहन्छ। इन्डियाको प्रवृत्ति कस्तो किसिमको छ भने उसको चाहिँ चारैतिर भएका जो जुन छिमेकीहरू छन्, हरेक छिमेकीसँग, भुटानको बारेमा मलाई थाहा छैन, भुटान बाहेक सबै कन्ट्रीमा कुनै न कुनै रूपमा उसको सीमा विवाद छ। चाइना भन्नुहोस्, बर्मा भन्नुहोस्, म्यानमार भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, नेपाल छ।
सबैलाई अल्झाइरहने तर निर्णय कोही पनि नगर्ने उसको प्रवृत्ति नै छ। र हामीले त्यो मात्रै होइन, हामीले इन्डियाको देखिरहेको छौँ, प्रोजेक्टै कुरा गरौँ, कुनै एउटा परियोजना भनौँ, लिने अल्झिने अल्झाइरहने यस्तो प्रवृत्ति उसको छँदैछ। तर त्यस्तो किसिमको प्रवृत्तिबाट हामी मुक्त हुनुपर्छ भनेर इन्डियाले पहिले भन्नुपर्छ। यसको एउटा टाइम फ्रेम गर्नुपर्छ, कहिलेसम्म सल्भ गर्ने, यसलाई सोल्भ गर्दैनौँ भने के गर्ने, यसलाई पहिले सोल्भ गर्ने, डिप्लोमेटिकली यो जवाफ हामीले चाहिँ इन्डियाबाट पाउनुपर्छ। किनकि अहिले चाहिँ परिस्थिति त्यस्तै किसिमको बन्दै गएको छ र इन्डियाले पनि यो दुईवटा भूमि खास गरी सुस्ता क्षेत्र र त्यो क्षेत्रलाई चाहिँ रिजोल्भ एउटा चाहिँ अनसेटल भूमिको भनेर भनेको छ। यसको अर्थ यहाँले भनेकै शब्द मैले चाहिँ भन्नु परेन, त्यो कुरा त्यो छँदैछ हामीलाई। त्यहाँ पनि हजारौँ बिघा जमिन हाम्रो चाहिँ कब्जा भइरहेको अवस्था देखिरहेको छौँ हामीले। त्यसको लागि जुन अहिले संयन्त्रहरू छ हाम्रा छन्, ती संयन्त्र परिचालित गरेर छिटोभन्दा छिटो यसलाई सोल्भ गर्नेतिर जानुपर्छ।
भनेको चाहिँ टाइम फ्रेम तोक्नु पर्यो,
एक टाइम तोक्नु पर्यो एक। दोस्रो कुरो के छ भने त्यति मात्रै भएर ऊ इन्डिया टेर्दैन, टेर्नेवाला छैन। हाम्रो पूर्वाधार हामी अलि बलियो हुनु पर्यो। हामी चाहिँ त्यो गफ मात्रै गरेन कि हामी साँच्चै बलियो हुनु पर्यो, हाम्रो पूर्वाधार बलियो हुनु पर्यो, हाम्रो राज्यको उपस्थिति ठाउँमा बस्नु पर्यो। सुस्तामा भन्नुहोस्, अहिले चाहिँ भन्नु यो कालापानी स्तरीय क्षेत्रमा भन्नुहोस्, यत्रो वर्षसम्म हामी चाहिँ राज्यबाट उदासीन भएर किन बसिरहेका छौँ? हामी त्यहाँ अझ चाहिँ बाट चाहिँ हाम्रो उपस्थिति नहुने भने त्यो सीमा अझै यता आउन सक्छ। त्यस कारण चाहिँ
भनेको चाहिँ यता वार्ता जारी राख्ने, कुराकानी जारी राख्ने र त्यहाँ गएर तत्काल सीमा पोस्टहरू चाहिँ बसालिहाल्नु पर्यो जहाँ खाली छ अहिले,
हाम्रो त उपस्थिति बसालिहाल्नुपर्छ हो, पूर्वाधार विकास गर्नु पर्यो, हाम्रो त्यहाँका नागरिकहरूलाई चाहिँ आउन जानलाई सुगम बनाइदिनु पर्यो, बाटो विकास गर्नु पर्यो। त्यसपछि राज्यको हाम्रो चाहिँ एक्टिभिटी बढिसकेपछि ए यिनीहरूको पनि यहाँ त रहेछ भन्ने कुरा उसले पनि रियलाइजेसन गर्छ र नेगोसिएसनबाट यो कुरो सल्भ गर्न सम्भव हुनसक्छ। तर यति हामीले आज चाहिँ यो नक्साले प्रकाशन भयो, त्यसको आधारमा हामीले दुई चार दिन हल्लाखल्ला गऱ्यौँ र फेरि अब चाहिँ हाम्रो त्यो इन्डियाले ठिक छ हामी वार्ताबाट समाधान गर्छौँ भनेपछि हामी चाहिँ अब एउटा विज्ञप्ति निकाल्ला, निकालिसकेपछि हामी चुप लाएर बस्यौँ भने यो इस्यु कहिले पनि सल्भ रहन्छ, रहन्छ।
फेरि एङ्गेज गराइरहने उही कुरा।
हाम्रो अनुभव त्यो देखाइरहेको छ।
अब तपाईँले भनेको चाहिँ टाइम फ्रेम तोक्नुपर्छ भन्ने विषयमा चाहिँ कुन लेभलबाट कुराकानी गरेर टाइम फ्रेम तोक्ने र कुन लेभलकै कुराकानी गर्ने त त्यसो हो भने?
भनौँ लेभलमै ठ्याक्कै यो कुरा भन्न गाह्रो हुन्छ। किन भन्नुहुन्छ भने जबसम्म यो आखिर पोलिटिकल लेभलमा हाई लेभल भने पनि आखिर होमवर्क गरेर त ग्राउन्ड होमवर्क गरेर त तलकै मान्छेले गरेर हुन्छ। त्यसकारण चाहिँ फिल्डको सर्वे स्थिति के छ कस्तो छ भन्ने कुरो एउटा रत्नजीले यो कुरा थाहा हुनुपर्छ। जब यो सुगौली सन्धि भयो, सुगौली सन्धि पछाडि एउटा चिठी मैले नै पढेको थिएँ, ब्रिटिस त्यहाँको चाहिँ एउटा लेफ्टिनेन्ट जनरलले के भनेको छ भनेदेखि चाहिँ यो राप्तीदेखि लिएर सरी महाकालीदेखि लिएर राप्ती, राप्तीदेखि लिएर चाहिँ गण्डक, गण्डकदेखि लिएर कुसा, कुसा भनेको कोशी, कोशीको लोवर पार्ट हाम्रो जुन गुमेको थियो त्यो पार्ट चाहिँ हामी नेपाललाई फर्काउने पक्षमा हामी त्यसको लागि चाहिँ हामी अध्ययन गरिरहेका छौँ र त्यसको लागि चाहिँ सर्वे हुनुपर्छ भन्ने एउटा चिठी छ।
कुसा कोशी।
त्यो कहिले पनि फर्केन हेर्नुहोस् यहाँ। पछि नयाँ मुलुकको रूपमा जङ्गबहादुरबाट आयो, तर चाहिँ त्यो सर्वे कहिले हुन सकेन हेर्नुहोस् देखाउनु। त्यस कारण चाहिँ यो मैले के भनिरहेको छु भने सर्वे गर्नुपर्छ भन्छ उसले, फेरि हेर्नुहोस् सर्वेले पठाउँछ उसले, सर्वे पठाउँदा फेरि त्यो फिल्ड ग्राउन्ड आउने भयो। त्यस कारण कुन लेभलमा गर्नुपर्छ भन्ने कुरो दुइटैको एउटा कन्भिनियन्स अनुसार गर्ने कुरा हो, दुइटैको अनुकूल अनुसार गर्नुपर्ने कुरा हो। अल्टिमेटली यो डिसिजन त मलाई लाग्छ पोलिटिकल लेभलमा हुँदैन, तथापि यसको ग्राउन्ड वर्क तयार गरेर यसको परिपक्व चाहिँ एउटा फ्याक्ट फाइन्डिङ गर्नको लागि चाहिँ
ठिक छ, तपाईँको दुईवटा कुरा आयो, टाइम फ्रेम तोकेर चाहिँ यसलाई डिल अगाडि बढाउनु पर्यो र अर्को कुरा चाहिँ जहाँ सीमा नाकाहरू अहिलेको स्थितिमा छ, जहाँ उताबाट मिचिएर जहाँसम्म आएको छ कम्तीमा त्यहाँसम्म चाहिँ तुरुन्त सीमा सुरक्षा पोस्टहरू चाहिँ खडा गर्नु पर्यो, उपस्थिति जनाउनु पर्यो।
जानु पर्यो। त्यहाँ हाम्रो राज्यको उपस्थित हुनु पर्यो, हाम्रो उपस्थिति हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो। त्यहाँभन्दा बढी चाहिँ कब्जा नहोस्।
खास गरी अघि सरले भन्नुभयो सुगौली सन्धिमा त्यो हाम्रो तराई राप्तीदेखि काली, कालीदेखि गण्डक, गण्डकदेखि कुसाको कुरा त्यो चाहिँ प्रस्तावित सुगौली सन्धि हो जुन 1815 डिसेम्बरमा जुन प्रस्ताव गरे उनीहरूले, हाम्रो तराई चाहिँ सबै लिने नदिने र त्यसको बदलामा नेपालका राजालाई अर्थात् हाम्रो भारदारहरूको सेवानिवृत्तिको लागि वार्षिक 2 लाख रुपियाँ दिने कुरा थियो।
2 लाख रुपियाँ।
तर नेपाल गभर्मेन्टले त्यो चाहिँ स्वीकारेन। नस्वीकारेपछि गजराज मिश्र र हाम्रो चन्द्रशेखर उपाध्याय फेरि जानुभयो नेगोसिएसनको लागि। पछि त्यो राप्तीदेखि पूर्वको कोशीसम्म अब मेचीसम्मको भूभाग चाहिँ उनीहरूले फिर्ता गर्ने भनेर त्यो भूमि फिर्ता आयो। त्यसपछि सन् 1857 को जुन उत्तरी भारतमा सिपाही विद्रोह भड्कियो, लखनऊ लुट पनि भन्छ, विद्रोह पनि भन्छ, त्यो विद्रोह दमनमा हाम्रो जङ्गबहादुरले आफै सेना लिएर त्यो विद्रोह दमनमा सघाएपछि हाम्रो काली र राप्ती बिचको जमिन फिर्ता आएको हो। यो थोरै मैले प्रश्न पार्न चाहेँ। जहाँसम्म कैलाली कञ्चनपुर त्यसलाई नयाँ मुलुक पनि भनिन्छ र त्यो 1860 मा सन्धि नै भयो।
तपाईँले भनेको बाँके बर्दिया कैलाली कञ्चनपुर हो मानेज्यू। अब यहाँनिर चाहिँ यो सुरक्षा पोस्टको कुरा छ, त्यहाँ कति ओर सीमा चौकी छ अथवा कति क्षेत्रमा हाम्रो सुरक्षा उपस्थिति छैन?
अब पहिलो कुरा त के छ भने राज्य जनताको बिचमा पुगेन भने कागजमा नक्सामा जतिसुकै कोरे पनि हाम्रो राष्ट्रको सीमा सुरक्षा हुने रहेनछ भन्ने कुरा यहाँ प्रष्ट भएको छ।
हो।
18 सालभन्दा अगाडि नै नेपाल सरकारको गतिविधि त्यहाँ न्यून हुँदै गयो, पहुँच पुगेन। एकचोटि जनगणना गर्न कोही गयो होला नि, एक दुईवटा चिठी पठाएर कसैलाई तोक्या होला, तर चाहिँ जनतालाई सेवा सुविधा प्राप्त भएन। भारत सरकारले चाहिँ त्यो भेगका जनताहरूलाई सेवा सुविधाबाट उनीहरूलाई लाभ दिँदै गयो। त्यहाँ सरकारी सेवामा त्यहाँ सहका समुदायका जनताहरूलाई विशेष आरक्षण दिएर सारा मान्छेहरूलाई सरकारी सेवामा लगिदियो। रासन उपलब्ध गराउने कुरामा चाहिँ अत्यन्त न्यून मूल्यमा रासन उपलब्ध गराउने व्यवस्था गर्यो, स्वास्थ्यको निःशुल्क उपचार गर्ने व्यवस्था गर्यो। यी तमाम सुविधाहरू भारतले चाहिँ त्यो भूमिमा थप्दै गयो, जुन त्यो हामी अतिक्रमित भूमिका 3 गाउँ भन्दैछौँ। हाम्रो उपस्थिति घट्दै गयो। त्यो घटेपछि उनीहरूले त्यहाँ शासन चलाउँदै गए, त्यो ढङ्गले गएको। र अब पनि हामीले अहिलेको अवस्थामा सीमाको यकिन गर्ने कुरा यो महत्त्वपूर्ण छ। अबको अवस्थामा पनि नेपालको अवस्थामा बाँकी भूभागमा पनि सुरक्षा उपस्थित छैन। मैले पटक पटक सदनमा पनि कुरा उठाएको छु, विभिन्न उसबाट पनि भनेको छु। यहाँको नियम कानुनका प्रक्रिया यति जटिल छन् कि पोहोर साल नै मैले मेरै पहलमा छाङ्गुरुमा बिओपी सशस्त्रको स्वीकृति भएको वन मन्त्रालयले अहिलेसम्म अट्काएर त्यो वातावरणीय प्रभाव मूल्याङ्कनको EIA गर्नको लागि त्यो अहिलेसम्म एक वर्षमा वन मन्त्रालय त्यो फाइल अट्किएको छ। यस्तो सीमामा सुरक्षा उपस्थित गर्ने जस्तो निर्णयमा वन मन्त्रालयमा त्यो फाइल एक महिना एक वर्षदेखि छ, हामी धाइरहेका छौँ। अब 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 म भन्छु, अब त्यहाँ के छ भने सदरमुकाममा मात्रै सेना र सशस्त्रको उपस्थित छ।
कालापानीबाट 18 किलोमिटर दक्षिणको ब्यास गाउँपालिकाको छारुङमा मात्र एउटा प्रहरी चौकी छ होइन सर?
सदरमुकाम त्यहाँबाट टेन्टेटिभ मलाई लाग्छ 100 किलोमिटरको टाढा हो। त्यो पहाडी हिमाली जिल्लामा 100 किलोमिटर टाढा फोर्सको त्यो क्षेत्रको लागि कुनै उपयोगी हुँदैन, त्यो त सदरमुकाममा बस्नुलाई हो। जनपद पुलिस चाहिँ तिङ्करमा रहन्छ 6 महिना, हिमपात परेपछि त्यहाँभन्दा झन्डै 50 किलोमिटर तल दुम्लिङमा आएर त्यो सर्छ, त्यहाँ त्यो पनि रहँदैन। छाङ्गुरुको सीतापुलमा एउटा चौकी रहन्छ, त्यसमा 10-12 जना 7-8 जना प्रहरी रहन्छन्। यस कारणले सीमामा सुरक्षाको उपस्थिति नै छैन। अझै पनि थुप्रै भूभाग त्यत्रो झन्डै तपाईँको अब ठ्याक्कै यकिन त थाहा भएन, नभए पनि 300 देखि 400 वर्ग किलोमिटर 18,000 देखि 20,000 हेक्टर भूमिको जुन कुरा आइरहेको छ, त्यत्रो भूभागमा अझै पनि हाम्रो सैनिक उपस्थिति छैन, न चाहिँ सशस्त्रको उपस्थिति छ। भनेपछि बेला बेलामा उनीहरू मजाले गस्ती गर्नको लागि नेपाली भूभागमा आइरहन्छ।
ए यता अझै त्यो अतिक्रमित क्षेत्रभन्दा यता पनि आउँछन्।
यता अझै अतिक्रमण चाहिँ थप गरेका छैन उनीहरूले, किनभने थप अतिक्रमण उनीहरू गर्न पनि सक्दैनन्।
आहा,
अब किन थप अतिक्रमण गर्नु उनको लागि आफ्नै लागि जोखिम हुन्छ। नक्कली महाकाली बनाउँदा बनाउँदै एउटा खोल्सासम्म त पुगेका छन्, त्यहाँभन्दा यता त पानी छैन अब धेरै लामो, कि त यता छाङ्गुरु खोला आउनु पऱ्यो, तिङ्कर खोला आउनु पऱ्यो, यति टाढा आउनु सक्ने स्थिति छैन।
किनकि नदी त चाहियो एउटा देखाउनलाई।
उनीहरूलाई एउटा नदी देखाउनलाई चाहियो, बिना नदी त अतिक्रमण गर्नै सक्दैन। त्योभन्दा यता आउनुको लागि पानीको त्यस्तो किसिमको उनीहरूले अर्को महाकाली बनाउन सक्ने स्थिति छैन कि धेरै यता छाङ्गुरु गाउँलाई पनि कब्जा गरेर तिङ्कर खोलासम्म आउनु पऱ्यो, अहिलेको जमाना त्यो सम्भव छैन। त्यहाँभन्दा यता त उनीहरू आउनु अहिले तत्काल आउँदैन, तर पनि मुभमेन्टै चाहिँ गरिरहेछन् उनीहरूको चाहिँ गस्ती अझ नेपाल भूभाग, त्यो पनि हाम्रो सार्वभौममाथिको एउटा चाहिँ हाम्रो नेपालको हाम्रो राष्ट्रिय अखण्डतामाथिको हमला नै हो।
आहा,
यस कारणले मैले महत्त्वपूर्ण रूपमा के कुरा उठाउन चाहन्छु भने पहिले अहिले नेपाल सरकारले हाम्रो राष्ट्रिय रूपमा चाहिँ यो मुद्दा आइसकेपछि गर्नुपर्ने तत्काल 1 2 3 काम के हुन् भने एउटा निश्चित एरियामा त्यो क्षेत्रमा सेनाको एउटा के भन्छन् कुन लेभलको राख्नु पर्यो, सशस्त्र प्रहरी बलको एउटा पोस्ट राख्नु पर्यो।
सीमा सुरक्षा बल चाहिँ राख्नु पर्यो, खटाउनु पर्यो।
दुइटै सीमा सुरक्षा बल मात्र नेपाली सेनाको उपस्थिति हुनु जरुरी छ त्यो क्षेत्रमा, कुनै न नजिकै नभए पनि कुनै एउटा निश्चित पोइन्टमा सशस्त्र प्रहरी बल अलि नजिक होला सीमामा, त्यसपछि नेपाली सेना, किनभने त्यहाँ एउटा मनोबलको कुरा पनि उठ्छ, त्यहाँ एउटा चाहिँ आत्मबलको कुरा पनि उठ्छ।
आहा आहा,
यस कारणले सशस्त्र प्रहरी बलले मात्रै हुँदैन, नेपाली सेना र सशस्त्र प्रहरी बलको एउटा उपस्थिति त्यहाँ अहिले जरुरी छ।
आहा,
त्यो भयो भने के हुन्छ भने त्यहाँ थप अतिक्रमणको हाम्रो त्रासबाट पनि हामी मुक्त हुन्छौँ, अतिक्रमित भूमिको लागि मात्रै हाम्रो एउटा एक स्टेपको लडाइँ हुन्छ।
आहा,
दोस्रो कुरा के हो भने त्यहाँबाट सीमा कार्यालय विस्थापित भएर सदरमुकाम सारिएको छ दन्तकालको न्युमा, त्यहाँबाट चाहिँ भन्सार कार्यालय तल सारेको छ, सारा सेवा सुविधाहरू तल ल्याए, ती सम्पूर्ण सरकारी कार्यहरूलाई त्यहाँ स्थापित गर्नुभयो। तेस्रो कुरा के छ भने अब महत्त्वपूर्ण कुरा, अहिले हामी भारतसँग सीमाको लडाइँमा लडिरहेका छौँ, त्यहाँको जनताले अब यो मङ्सिरमा तल आउँदाखेरि भारतसँग निवेदन हाल्नुपर्ने हो। अब छाङ्गुरु र तिङ्करका मान्छे
त्यहाँ जानलाई।
होइन, अब हामी घर फर्कन पाऊँ भनेर बाटो प्रयोगको लागि उनीहरूले निवेदन हाल्नुपर्छ त्यहाँ भारत सरकारसँग।
त्यही त, हाम्रो तर्फबाट बाटो छैन।
एसडिएमको यहाँ निवेदन हालेर नेपाली मान्छेहरूले निवेदन लगेर अनुमतिको लागि माग गर्ने हो र उनीहरूले दया दिएर अनुमति दियो भने घर फर्कन पाउँछन्, नभए घर फर्कन पाउँदैनन्। यो सबभन्दा ठुलो गम्भीर प्रश्न यो भएको हुनाले नेपालबाटै तत्काल रूपमा यो स्थानीय तह सङ्घीयता आयो। विगतमा जिल्ला विकास समिति म सभापति बस्दा पनि नेपालबाटै बाटो चलेको, नेपालबाटै मान्छेहरू आवजात भएका हुन्। पञ्चायतकालमा समेत त्यो बाटो खुला थियो।
त्यो बाटो के भयो अहिले?
पछि अहिले आएर सङ्घीयता भयो, बाटो त स्थानीय तहले हेर्ने हो भनेपछि गाउँपालिकाहरूले ध्यानै दिएन त्यो बाटो।
बाटो अहिले मर्मत अभावमा।
यता हामीले माथि केन्द्रमा कुरा गर्दाखेरि त्यो त घोरेटो बाटो त हाम्रो क्षेत्राधिकारमा पर्दैन, सङ्घले कहाँ हेर्छ, यो त तल स्थानीय तहले हेर्ने हो भने त्यहाँ त अब घोरेटो घोडा खच्चरदेखि लिएर बाख्रा भेडा च्याङ्रा आउने ठाउँ, व्यापार हुने ताक्लाकोट नाका हो, त्यो त परम्परागत नाका हो, त्यो बन्द छ। तब अब तत्काल रूपमा चाहिँ घोरेटो बाटो सञ्चालन नेपालबाटै मान्छेहरूले नेपालको भूमि प्रयोग गरेपछि भारतको पराधीन त हुनु पर्दैन, त्यो त तत्काल गर्नुपर्छ एक नम्बरमा। दोस्रो, त्यो सडक जुन उनीहरूले पारिपट्टि दोहोरै सडक काटिरहेका छन्, माथि चाइनिज पोइन्टबाट पनि हेलिकप्टरबाट मेसिन ढुवानी गरेर डबल रोड काटिरहेका छन्, उनीहरू छिट्टै त्यसलाई टुङ्ग्याउँदैछन्। हाम्रो यहाँ महाकाली कोरिडोर अन्तर्गत दार्चुला तिङ्कर सडक कछुवा गतिमा छ, यसलाई चाहिँ तत्काल रूपमा चाहिँ अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय गौरवकै योजनाको रूपमा यसलाई सञ्चालन गरेर त्यहाँ चाहिँ नेपाली सेना मार्फत दिनुपर्छ, किनभने त्यहाँ एकदम कडा चट्टानी भूभाग छ, जसले विस्फोटक पदार्थ चाहिँ बाटो खोल्नु पर्यो, स्थापित स्थान पऱ्यो र जनतालाई सुविधा दिनु पर्यो, तब मात्रै हाम्रो चाहिँ सीमा सुरक्षा हुन्छ।
ओके ओके ओके, बाटो खोल्नु पर्यो र सुरक्षा पोस्टहरू अहिले नै लगेर राखिसक्नु पर्यो, जनतालाई सुविधा दिनु पर्यो र त्यसपछि
नत्र मैले भने नि त कागजमा नक्सामा भए पनि जनतासँग राज्य पुगेन भने जनता त जाँदै रहेछ नि। तपाईँको हाम्रो लिम्पियाधुरा भनेर हामी त प्रमाण दिँदैछौँ।
ठिक छ, ठिक छ। कुन कुन आधारहरू हामी पस्किएर कस्तो तयारीका साथ उपस्थित हुनु पर्यो त? उनको तथ्यहरू लिएर बस्ने वार्ताको टेबलमा।
गर्ने भन्दाखेरि हजुर, यसमा हामीले एउटा के कुरा सिक्नु के अरे अनुभव लिनु जरुरी छ पाठहरूबाट भन्दाखेरि, जस्तो 1971मा जन्मेको बङ्गलादेश छुटिँदाखेरि पाकिस्तानबाट भारत र बङ्गलादेश बिचमा 111वटा गाउँको विषयलाई लिएर विवाद थियो है।
हो,
त्यो विवाद भारतीय प्रधानमन्त्री मोदी सत्तामा आइसकेपछि उनको पहिलो बङ्गलादेश भ्रमणमा त्यो विवाद त सुल्ट्यो। 71देखिको विवाद सुल्टिने होइन, हाम्रो त त्योभन्दा पुरानो विवाद हो नि त, यो किन सुल्टेन? त्यो त्यहाँ चाहिँ प्रधानमन्त्री लेभलमा त्यो टक भयो। हामीले यो कुरा सिक्नुपर्छ। यो कर्मचारीको हाम्रो हेर्नु सबैभन्दा ठुलो समस्या यहाँ हाम्रो सीमा जस्तो संवेदनशील विषय आज कर्मचारीको भरोसा छोडिएको छ। आज नापी विभागको अन्तर्गत छ, भूमि सुधार मन्त्रालय भएन, यो चाहिँ रक्षा मन्त्रालय अन्तर्गत ल्याउनुपर्छ।
ओके,
र तपाईँ नेगोसिएसनमा हेर्नुहोस्, भारतीय सीमा प्राविधिकहरू अर्थात् सीमा विज्ञहरूको तर्फबाट उनीहरू छलफल गर्न आयो भने त्यहाँको प्रतिनिधित्व त्यहाँको ब्रिगेडियर जनरलहरूले गरिरहन्छ।
हो।
हाम्रो त्यसमा न सेनाको प्रतिनिधि हुन्छ, न सशस्त्रको हुन्छ, न नेपाल प्रहरीको हुन्छ, अनि नापी विभागको कर्मचारी डिल गर्न सक्दैन। त्यो भएर यो प्राइम मिनिस्टर लेभलबाट हुनुपर्छ, परराष्ट्र मन्त्री लेभलबाट हुनुपर्छ।
अब कसरी गर्ने त?
अब यसको लागि त सरकारले यसमा कमिटी गठन गर्नु पर्यो, भारतसँग द्विपक्षीय वार्ता अगाडि बढाउनु पर्यो। यसमा हिजोका दिनसम्म हामी सरकारको विरोधमा थियौँ, हामीले विरोध मात्रै गर्ने होइन सरकारको, हामीले सरकारलाई सहयोग पनि गर्ने।
कमिटी चाहिँ कस्तो गठन गर्नु पर्यो?
अहिले हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ र यसमा विज्ञ विशेषज्ञ राय पनि लिनु पर्यो सरकारले, पार्लियामेन्ट्री कमिटीमा पनि हाम्रा सुझावहरू लिनु पर्यो, हामीसँग भएका दस्तावेज सामग्रीहरू त हामी दिन तयार छौँ त, यो कुराहरू पनि सरकारले लिनु पर्यो।
कमिटी चाहिँ कस्तो? ओके,
र कसरी अगाडि बढ्ने, यसमा सर्वदलीय जस्तो अस्ति सहमत जुन जुटाइयो, अझ फेरि सर्वदलीय सहमति जुटाएर हामीले एउटा खाका कोरौँ, एउटा योजना बनाऊँ, अब त्यो किसिमले हामी अगाडि गयौँ भने के छ?
ठिक छ।
हजुर,
अब तपाईँले आधारहरू दिनुहोस् त, बुझिने गरेर, आम सर्वसाधारणले पनि बुझिने गरेर नेपालले वार्ताको टेबलमा बस्दाखेरि लिम्पुवा धुरादेखिकै जमिन नेपालको हो भनेर दिने आधारहरू के के?
सुगौली सन्धिभन्दा अघिको नक्सा 1770 समथिङ काँगडाको राजा र पन्जाब केसरी रणजित सिंहले सही गरेको नक्सा पनि मैले मेरो पुस्तकमा राखेको छु। त्यसमा पनि लिम्पियाधुराबाट आउने नदीलाई काली भनिया रहेछ। त्यसपछि सुगौली सन्धिको हुने बेला जस्तो 1816को जनवरी 2 मा पनि एउटा नक्सा छ, त्यसले पनि लिम्पियाधुरा देखाउँछ। त्यसपछि 1824को नक्सा छ, 1827को नक्सा त मैले यो पुस्तकमा बाहिरै राखिदिएको छु र यो लिम्पियाधुराबाट आउने नदीलाई काली भनेर यहाँ लेखेकै देखिन्छ है। त्यसपछि 1834मा, 1846मा, हुँदा हुँदा थुप्रै नक्साहरू छन्। 1856 को नक्सा त यति प्रमाणिक र यति आधिकारिक र दुई देशले सहमति जुटाइएको नक्सा हो। एउटा कुरा हामी के ख्याल गरौँ भने सीमा नक्सा कुनै एक देशले जारी गर्दैमा त्यो मान्य हुँदैन। जस्तो अहिले हाम्रो स्ट्रिप म्यापको एउटा विवाद अल्झिरहेको छ नि, भारतले 98% काम सक्यो, हामी 2% सुस्ता कालापानी पेन्डिङ राखेर अरूमा सहयोग गऱ्यौँ भनेर दबाब दिइरहेछ, हाम्रो गभर्मेन्टले गरेको छैन, त्यो राम्रो कुरा भएको छ। र यो 1856 को नक्साको मैले किन प्रसङ्ग उठाएँ भने यो नक्सामा दुई देशको सहमति जुटाइएको छ। यसमा जङ्गबहादुरले बनाएको हाते नक्साको देवनागरी लिपिलाई पनि रेफरेन्स दिइएको छ। त्यो भएर यो त आधिकारिक नक्सा भयो, जुन नक्साले कालीको मुहान लिम्पियाधुरा देखाउँछ।
ओके, तर फेरि नेपालले पछिल्लो पटक चाहिँ आफ्नै नक्सामा आफ्नै भूभाग छोडेर नक्सा बनायो भनेर आइरहेको
भनेपछि यस्ता थुप्रै नक्साहरू छन्। अर्कोतिर हजुर त्यो समस्या के आयो भने 1856 पछि ब्रिटिस इन्डिया त्योभन्दा अगाडि इस्ट इन्डिया कम्पनी भनेर चिनिन्थ्यो। 1858 पछि ब्रिटिस इन्डियामा रुल ल्यायो होइन। त्यसपछि बनाएका नक्साहरूमा उसले काली नदीको मुहानलाई लिम्पियाधुराबाट आउने नदीलाई कुटी भन्न थाल्यो, लिपुबाट आउने नदीलाई काली भन्न थाल्यो।
छ।
नक्सा मार्फत त्यहाँबाट अतिक्रमण सुरु भएको हो। र त्यसपछिका दिनमा जारी भएका नक्सामा काली नदीको मुहान लिम्पियाधुरा देखाउने दुष्प्रयास भयो। र हाम्रो गभर्मेन्टले के गर्यो भने हाम्रो नक्सा त सन् 50को दशक होइन 60को दशकसम्म पनि त्यो नक्सा बनाउने प्राविधिक जनशक्ति थिएन। हाम्रोले के गर्नुभयो भने इन्डियाको सर्वे अफ इन्डियाले जे नक्सा बनायो त्यसलाई आधार मानेर नक्सा बनाउने काम हुँदाखेरि यो मिस्टेक भएको हो। र हाम्रो नक्सा चाहिँ जुन बनायो नि नापी विभागले, यो चाहिँ त्यहाँ स्थलगत भ्रमण गरेर हवाई म्याप लिएर के अरे फोटोग्राफी लिएर आदि इत्यादि त्यो किसिमले गरेको नक्सा होइन, त्यो भएर त्रुटिपूर्ण रह्यो होइन।
32 सालदेखि करेक्सन भएको छ।
अब यो लिम्पियाधुरा देखाउने त्यस्ता अरू पनि नक्साहरू छन्, जस्तो जेबी टासनको नक्सा छ, चिनिया एटलसमा आएका नक्साहरू छन्, जर्मनीको एउटा नक्सा छ, त्यस्ता थुप्रै नक्साहरू छन्।
अब पछिल्लो पटक नेपालले यो प्रविधिको अभावमा या क्षमता अभावमै कमजोर खालको नक्सा देखायो या केही आफ्नो भूमि गुमाएरै नक्सा बनायो भन्दैमा चाहिँ यसलाई प्रमाणको रूपमा लिन चाहिँ सकिँदैन।
त्यो मानिँदैन र त्यो नक्सा हामीले फिर्ता त्यसलाई हामीले खारेज गर्नुपर्छ। किन भन्दाखेरि त्यो चाहिँ त्यसमा दुई देशको सहमत जनाइया छैन नि त, नेपालले जारी गरेको नक्सामा सहमत छैन, त्यो भएर त्यो भारतले एक्सेप्ट गरेको नक्सा भन्ने त भएन नि, त्यो त हाम्रो मिस्टेकले आएको हो, त्यो करेक्सन गर्नु
ओके, अब पछिल्लो पटक निशान छापसम्म आउँदाखेरि त्यहाँभित्र प्रयोग भएको नक्सासम्ममा पनि कति कति ऊ गरिरहेको त यो कमजोरी गरिरहेको।
होइन। होइन, त्यो लापरवाही के त्रुटिहरू भएको छन् त्यो हामीले सच्याउनुपर्छ र त्यस्तो नक्सा फिर्ता लिनुपर्छ प्लिज।
म अलिकति थपौँ यसलाई, उहाँको भनाइसँग म सहमति छु। दुई तिनवटा कुराहरू हामीले भन्नुपर्छ यसको नक्साको लागि आधार लिँदाखेरि। पहिलो कुरो, इमिडिएटली आफ्टर सुगौली सन्धि, जुन सुगौली सन्धि भएपछिको तत्काल नक्सा जुन छ त्यो आधिकारिक हुनु मान्नुपर्छ। किनकि सुगौली सन्धि भएपछि तत्काल एउटा चाहिँ त्यतिकै परिवेश त्यति माहौल थियो। उहाँले भने जस्तो लिटरेचरमा आइसकेको छ, वास्तवमा विभिन्न मिडियामा आइसकेको छ, हिस्टोरिकल फ्याक्ट पनि त्यही हो। 1827मा, 1856, 1860 यी तिनटै नक्सा चाहिँ नेपालले बनाएको होइन। यो नक्सा बनाउनु ब्रिटिस इन्डिया हो, जो भारतलाई प्रतिनिधित्व गरिरहेको थियो, त्यो गरिरहेको छ, उसले आफ्नै बनाएको नक्सा। दोस्रो कुरो के छ भने यो नक्सा हुँदाहुँदै पनि पछि 1960देखि इन्डियाले आफ्नै नक्सा बनाएको छ। त्यसमा चाहिँ यो अतिक्रमण क्षेत्रले आफ्नो टेरिटोरी बनाएर उसले बनाएको छ। पछिल्लो समयमा अब अहिलेको यो कति लापरवाही उहाँले भनेको कति के हो त्यो मलाई थाहा छैन, तर मैले नापी विभागसँग कुरा गर्दाखेरि उनीहरूले पनि यो अवस्थालाई हामीले समेटेरै नक्सा बनाएका छौँ, यसलाई चाहिँ अचानक देख्दा हेर्दाखेरि छ भन्ने उहाँहरूको दाबी छ। वास्तविक कुरा मलाई थाहा छैन।
रतनजी खुलाइदिइहाल्नुहोस् न के छ?
उहाँलाई चाहिँ हामीले बनाएको नक्सामा यो जुन महाकालीको जुन टेरिटोरी छ नेपालको, त्यो भित्र हाम्रो समावेश छ, हामीले छोडेको छैनौँ भन्ने उहाँहरूको दाबी छ।
होइन, त्यसमा त सत्यता देखिँदैन, किनभने त्यो जुन नक्साहरू बनाउने काम गर्यो नापी विभागले त्यसमा लिपुदेखि उता गएको देखिँदैन।
2032 सालदेखि नक्सा प्रकाशन भएको छ नेपालमा।
त्यसमा बुद्धिनारायण सीमाविद बुद्धिनारायण श्रेष्ठले अस्ति एउटा नक्सा सार्वजनिक गर्नुभएको थियो, त्यसमा उहाँले लामो धर्को तानेर त्यो कालापानी नजिक त्यो धर्कोलाई छोडिएको छ, त्यहाँभन्दा अगाडि बढाइएको छैन। र उहाँले के लेख्नु भएको थियो भने त्यो बेला हामीलाई यो लिपुतिर होइन लिम्पियाधुरा जाने निर्देशन थियो, त्यसमा थोरै विवाद भएर हामीले त्यहाँसम्म त्यो छोडेका छौँ, त्यो भएर यो पेन्डिङै छ यो इस्यु।
ए,
भनेपछि नापी विभागले मिस्टेकै गरे होइन, त्यसलाई पेन्डिङ राखेको हो भने नापी विभागको पनि त योजना त रहेछ लिम्पियाधुरा जाने भन्ने, त्यो कुराले पनि पुष्टि गर्छ।
छिमेकी देश अर्को छिमेकी देश चीनको भूमिका के हुन्छ यहाँनिर?
अब यहाँ जब
लिपुलेक जो विवादित क्षेत्र हो, अहिले पनि विवादित क्षेत्र, अतिक्रमित क्षेत्र हो नेपालको, त्यहाँ चाहिँ चीनको पनि सहभागिता भयो। चीन र भारतको व्यापारिक नाका खोल्ने 2014मा सहमति भइसकेको छ। चीनले यो विषयमा भलिभात थाहा छ नेपालको यो अतिक्रमित जग्गाको बारेमा, चीनको भूमिका के हुन्छ?
अब अवश्य पनि चीनलाई यो थाहा भएको हुनुपर्छ।
चीन यो विषयमा जानकार छ भन्ने कुराहरू केही तथ्य इतिहासबाट पाउन सकिन्छ।
रिसर्चको क्रममा मैले भेटाएको छु। सन् 2001 नोभेम्बर 15मा विदेश मन्त्रालयका प्रवक्ताले, चिनिया विदेश मन्त्रालयका प्रवक्ताले नेपाल र भारतबीच कालापानी विवाद रहेको हामीलाई जानकारी छ, द्विपक्षीय वार्ताद्वारा समाधान हुन्छ भन्ने विश्वासमा छौँ भनेर भनेका छन्। अर्को 1999 सेप्टेम्बर 2मा नेपालका लागि तत्कालीन राजदूतले भनेका छन्, चिनिया राजदूतले भनेका थिए, 3.5 दशक अघि नेपाल र चीनबीच सम्पन्न सीमा सम्झौतामा, नेपाल र चीनबीच सम्पन्न सीमा सम्झौतामा नेपाल, भारत र चीनको त्रिदेशीय सीमा बिन्दु लिपुलेख भन्ज्याङ कायम गरिएको थियो, जसअनुसार कालापानी क्षेत्र नेपालभित्र पर्छ भनेर भनेका छन्। अर्को पनि छ, 2005 मे 10मा चिनिया दूतावास काठमाडौँले नेपाल भारतबीच समस्याका रूपमा रहेको कालापानीको विषय मित्रवत ढङ्गले द्विपक्षीय संवादद्वारा समाधान गर्नुपर्छ भन्ने चीनको सदैव मान्यता रहँदै आएको छ। यो त छ। लिपुलेखको चर्चा भन्नुहुन्छ भने चिनिया प्रधानमन्त्री र इन्डियन प्रधानमन्त्रीका बिचमा 14मा सहमति हुनुभन्दा अगाडि धेरै पटक नाम आइसकेको छ। यो विषयमा
भलिभाँति यहाँको यो अनुसन्धानबाट भलिभाँति इन्डियाले चाइनाले कुरो थाहा भएको कुरो बुझ्यो, शङ्कै रह्यो।
शङ्कै छैन, शङ्कै छैन।
त्यस कारण चाहिँ छ। अब रह्यो के भूमिका रहन्छ यहाँको प्रश्न यही हो भन्दाखेरि जबसम्म हामीले इन्डियासँग द्विपक्षीय रूपमा गर्छौँ, इन्डियाको चाइनाको सायद यसमा भूमिका रहँदैन। हामीले गरेको निर्णयलाई चाइनाले चाहिँ यसमा असहमत हुनुपर्ने सहमत हुनुपर्ने कुरा केही छैन, किनकि दुई देशको बिचको विषय हो।
ओके
अब समस्या समाधान भएन भनेपछि अब हामी चाइनासँग हामी नेगोसिएसन गर्दाखेरि हामीले उसँग नै हाम्रो बोर्डर समस्या नि, यो विषयलाई पनि हाम्रो समाधान गर्नुपर्छ।
छ,
उसलाई नेगोसिएसन गर्दाखेरि उसँग पनि हाम्रो बोर्डर एग्रिमेन्ट गर्नुपर्छ। लगभग सबै बोर्डर चाहिँ इन्डियाको, चाइनाको र नेपालको समाधान भएको होला। मैले सुनेअनुसार गौरीशङ्कर एरियामा अलिकति बाँकी छ, त्यसबाहेक अरू सबै क्षेत्रमा नेपाल र चाइनाको बोर्डरको सायद समस्या छैन। यद्यपि गौरीशङ्कर क्षेत्रमा अझै पनि बाँकी छ भन्ने सुनेको छु मैले, आइरहेको छ, त्यो वास्तविक भारतसँग छैन।
थोरै कुराहरू अहिले आइरहेका छन् पछिल्लो पटक चाहिँ, तर यो ठुलो समस्या भारतसँग जस्तो भइदिएन।
तथापि अब फेरि हाम्रो सीमा त फेरि बेला बेलामा हाम्रो त रिभ्यू भइरहन्छ, समीक्षा भइरहन्छ। त्यस बेलामा हामीले
भनेको चाहिँ दुई पक्ष बिचमा चाहिँ पहिला घनीभूत सघन कुराकानी गर्नु पर्यो र यदि मिल्ने स्थिति आइदिएन भने चाहिँ चीन पनि अन्ततगत जोडिन्छ।
पर्यो चीनसँग समीक्षा गरिराखेको बेलामा हामीले यो कुरा रेकर्ड राख्नुपर्छ इन्डिया चाइनासँग कि यो विषयमा पनि हाम्रो चाहिँ टेरिटोरी हो, यहाँसम्म हामीले दाब क्लेम गरिरहेको छौँ भनेको रेकर्ड गर्नु जरुरी छ, सम्झाउनु पर्छ, जरुरी छ।
फेरि सम्झाउनु पर्यो, रेकर्ड गराउनु पर्यो।
म एक दुईवटा कुरा यहाँ प्रश्न पार्न चाहन्छु सरको कुरामा पनि। नेपाल र चीनबिच चाहिँ सीमा सम्झौता 2018 सालमा भयो र 18 साल असोजको जुन एग्रिमेन्ट थियो हाम्रो, त्यसको दफा 1 ले पनि के भन्छ भने धारा 1 को 1 ले नेपाल र चीनबिचको पश्चिमी सीमाको सुरुवात चाहिँ काली नदी र टिङ्कर नदीको पानी ढलोबाट सुरु हुने भनेर त्यो चीनसँगको सम्झौताले पनि नेपालको पश्चिमी सीमा महाकालीलाई मान्ने अवस्था है।
हो,
र त्यहाँदेखि टिङ्कर भनेको अहिले टिङ्करमा 1 नम्बर सीमा स्तम्भ गाड्ने काम भयो त्यो बेला। र त्यो लिम्पियाधुरा जो महाकालीको वास्तविक मुहान चीन सरकारको पनि त्यसमा सहमति छ र त्यो किन छोडियो त्यो बेला भने त्यहाँ सीमा स्तम्भ त्यसमा भारतको सहमति जुटाउनु पर्ने भयो, त्रिदेशीय बिन्दु भएको नाताले होइन।
त्रिदेशीय बिन्दु भएको हुनाले हो।
तर त्यहाँ मात्रै छोडिएन, ताप्लेजुङको झिन्साङचुलीमा राख्नुपर्ने त्रिदेशीय बिन्दुको त्यो स्तम्भ पनि 14 किलोमिटर वर च्याबुक्ला भन्ज्याङमा राखेको छ होइन। त्यो भएर कति बेला यो त्रिदेशीय बिन्दुमा भ्रम छ, लिपु हो कि भन्ने त्यो पनि होइन त। र यो जुन यहाँले कुरा गर्नुभयो लिपु लेखको, यो चाइनिज गभर्मेन्टको जुन एग्रिमेन्टका कुराहरू आए यसमा के हो उनीहरूको भन्दाखेरि जस्तो यो नेपाल र के अरे भारत र चीनबिच यो सम्झौता भइसकेपछि नेपालमा यसको चर्को विरोध भयो। त्यो चर्को विरोध भइसकेपछि त्यो बेला चीन सरकारले त ओहो यो विषयमा हामीलाई यति जानकारी थिएन, यसको तथ्य प्रमाण ल्याऊ, हामी पनि यसमा सघाउँछौँ होइन, यो नेपाल हामी चीनबाट गल्ती भएको हो भने हामी करेक्सन गर्छौँ भनेर त यो नागरिकको 2072 साउन 10 को उसको तर्फबाट आएको यो आधिकारिक धारणा हो।
पछिल्लो पटक उसको तर्फबाट आएको भनाइ हो।
यसमा चाहिँ अझ यो बेजिङ स्थित यो इन्टरनेसनल स्टडिज भन्ने युनिभर्सिटीको प्राध्यापक लु लियाङले त भारतले र चीनले गरेको लिपुलेख सम्झौतामा नेपालको चासो एकदमै स्वाभाविक हो पनि भनेर भनेका छन्। त्यो भएर यो पश्चिमी सीमा जुन विवाद छ नि यसलाई सल्टाउनमा चीन सरकारको यसमा सकारात्मक दृष्टिकोण देखिन्छ। र यसमा 1999 मा जुन चिनिया राजदूत हुनुहुन्थ्यो जे जे बुङ, उहाँले त एउटा अन्तर्क्रिया कार्यक्रममा हामी लिम्पियाधुरालाई त्रिदेशीय बिन्दु मान्ने गरिकन यो समस्या सल्टाउँ पनि भन्नुभएको थियो त्यो बेला। त्यो हाम्रो कमजोरीले त्यो थाती रह्यो। त्यसपछि यो विषय चाहिँ चीनमा त्यति बेला हाम्रो राजदूत हुनुहुन्थ्यो राजेश्वर आचार्य, उहाँले पनि अहिलेको चिनिया विदेश मन्त्री, त्यो बेला चिनिया सहायक विदेश मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हाम्रो दूतावासमा बोलाएर रात्रि भोजको आयोजना गरेर यो सबै कुरा ब्रिफिङ गरिसकेपछि चीन सरकार त्यो बेला पनि लिम्पियाधुरालाई पश्चिमी त्रिदेशी मान्ने उसमा के अरे निर्णयमा पुगिसकेको र हजुर हेरिरहेको थियो।
भनेको विगत चाहिँ चीनले त्यसरी हेरिरहेको छ र त्यसरी सहमति जनाइसकेको अवस्था।
र अहिले जुन यो चीनले पनि मिचे आदि इत्यादि छ, यो चाहिँ विषय भाँड्ने अर्थात् विषयान्तर गर्ने यो प्रयास पनि कहीँबाट भइरहेको छ भने हामी यतातिर पनि सजग हुनुपर्ने।
ए मान्यज्यू, 2055मा तत्कालीन एमालेका संसदीय विभाग प्रमुख अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीबाट भारतीय सेना फिर्ता पठाउने बारे छलफल गर्न संसदमा प्रस्ताव नै पेश गर्नुभएको थियो। उहाँ नै अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहनु भएको छ। अब यो बेला भनेको सबैभन्दा उपयुक्त बेला हो यो समस्या समाधान गर्नका लागि भनिएको छ। तपाईँ त्यही पार्टीको सांसद पनि हो, अब कति विश्वस्त हुनुहुन्छ? एकातिर तपाईँको त्यो जिल्लाको पीडा छँदैछ, अर्कोतिर केन्द्रको स्थिति यति बलियो छ।
होइन, अब नेपाल सरकारको अहिलेको जुन स्ट्यान्ड छ र जुन किसिमको गतिविधि सरकारले चासो देखाएको छ, यसले गर्दाखेरि सरकारले यसबारेमा त जनताको चाहना अनुसार नै यो मुद्दालाई अगाडि बढाउँछ भन्ने देखिरहेछ, जुन किसिमको गतिविधि छ। अब यसलाई चाहिँ यो अझ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यो चाहिँ अब हामीले केही दिन चाहिँ अलिकति गति दिने हाम्रो एउटा चाहिँ देखिन्छ, हाम्रो नेपालको कुनै पनि इस्युमा केही समय अलिकति चासो दिने, थोरै दिन अलि ढिलो भयो भने त्यसलाई बिर्सिने र अनि चाहिँ पछाडि हट्ने कुरा देखिन्छ।
तर अहिले तपाईँहरूकै पार्टी सरकारमा छ, तपाईँहरू पनि एक खालले सत्तापक्ष हुनुहुन्छ, तपाईँहरूको दबाब त काफी पुग्ने बेला छ नि त।
अब होइन, मैले होइन दबाब त सत्तारूढ दलको हिसाबले मात्रै होइन कि अहिले त जनता पनि जागरुक छन् र मलाई त के लाग्छ भने सिङ्गो एक देश र जुन अहिले यो मुद्दामा नेपाली जनताहरूको चासो बाहिर आइरहेछ, यो त एउटा ठुलै राष्ट्रिय जागरण जस्तो भएको छ।
सिङ्गो देश एक ढिक्का छ यो पहिलोपटक यति धेरै ऐतिहासिक रूपमा
यो यत्रो आजसम्म कुनै पनि इस्युमा यसमा एकदम आशा, किनभने जनताको एकदम चासो छ, जनताले यसलाई चाहिँ एकदम खबरदारी गर्ने अवस्थामा नागरिकहरूको चाहिँ देखिरहेछ।
पक्कै पनि। भनेपछि तपाईँ आशावादी हुनुहुन्छ।
सरकारले त्यसलाई चाहिँ ग्रहण गरेको चाहिँ अवस्था छ र सरकार यसमा चाहिँ अगाडि बढिरहेको हुनाले यसबारेमा निश्चित रूपमा यो मुद्दा अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
अब राष्ट्रिय सहमति नै जुटिसक्यो यो बेला र अर्को 2/3 शक्तिशाली गभर्मेन्ट छ हामीसँग, भारतमा पनि मेजोरिटी त्यो के अरे एकदम पावरफुल गभर्मेन्ट छ। भनेपछि यो विषय सल्टाउन भारतले पनि चाहेको छ, नेपालले पनि चाहेको छ र यो विषय हामीले कतिसम्म बोकिराख्ने त? दुई देशबिचको तिक्तता हामी मेटेर अगाडि नबढ्ने भने यो दक्षिण एसियामा त हाम्रो दुई देशबिचको सम्बन्ध त सधैँ तिक्ततापूर्ण नै रहिरहने भयो। अन्तर्राष्ट्रिय फोरममा पनि त इन्डियालाई एउटा बदनामीको एउटा दाग त लागिराख्ने भयो नि, हामीले त्यो कुरा त उठाउन छोड्ने भएनौँ नि, होइन? मिडिया मार्फत जाला अर्थात् तपाईँको फोरममा जाला, काहीँ सार्वजनिक बहसमा जाला, यो त इन्डियाको लागि पनि त आफ्नो राम्रो भएन नि। उसले अघि भन्दै हुनुहुन्थ्यो सरले, इन्डियामा त विश्वमा के एउटा मेसेज छ भने भारतको भुटान बाहेक भारतको कुनै छिमेकीसँग राम्रो सम्बन्ध छैन, तर चीनको भारत बाहेक कुनै छिमेकीसँग नराम्रो सम्बन्ध छैन। यो कुरा भारतले मनन गर्नुपर्छ। र भारत जस्तो एउटा विशाल देश, तपाईँको लार्जेस्ट डेमोक्रेसी के के भन्ने पनि छ, यति ठुलो देशले हाम्रो यति सानो तिनो त्यो भूमि मिचेर उसलाई हुने के, अलिकति सोच्नुपर्ने हो इन्डियाको शासकवर्गले। र अनि सधैँ इन्डियाले भन्ने चाहिँ हामी आपसी भाइचारा, हाम्रो एक कला, एक संस्कृति, धर्म, भूगोल सबै जोडिएको भन्ने, तर हामीलाई बेला बेला प्रताडित गरिराख्ने। तपाईँको आज कालापानी सोच्दा मात्र होइन, 71वटा ठाउँमा भारतसँग हाम्रो सीमा विवाद छ, हामीले पटक पटक 4वटा के भन्छ नाकाबन्दी बेहोरिराखेको अवस्था छ। यो चाहिँ हाम्रो दुई देश बिचको एउटा सौहार्दपूर्ण हाम्रो सम्बन्ध वातावरण हो भन्ने कुरा यसले पुष्टि गर्दैन। त्यो भएर भारतले पनि यसमा करेक्सन गरेर आउनुपर्छ र यो ऐतिहासिक बेला हो, किनभने यसरी उठ्यो कि यो विषय हेर्नुहोस्, आज यसमा कोही तराई पहाड हिमाल भन्ने रहेन। जनकपुरमा पनि यो इस्युको विषयमा र्याली निस्किराखेको छ, वीरगन्जमा पनि छ, तपाईँको झापामा पनि छ, कञ्चनपुर पनि छ, मनाङ मुस्ताङ पनि छ, दार्चुला पनि छ। भनेपछि यो त उपयुक्त बेला भयो नि, सबैतिरबाट सबैको भावनाको कदर हुने पनि भयो सरकारले। र एउटा ओलीजीले पनि उहाँले जुन अब प्रधानमन्त्रीज्यूले अब जुन यो विषय उहाँले आफै इनिसिएसन लिइराख्नु भएको छ हो, उहाँले स्थगन प्रस्ताव दर्ता गराउनु भएको र त्यो संसदीय इतिहासमा दोस्रो स्थगन प्रस्ताव थियो र त्यो स्थगन प्रस्ताव चाहिँ पछि त्यसका विरुद्ध चाहिँ तत्कालीन नेपाली काङ्ग्रेस सांसद डाक्टर गङ्गाधर लम्सालले त्यसमा विरोध जनाउनु भएको थियो र सीमा जस्तो संवेदनशील विषय हामीले पार्लियामेन्टमा यसरी छलफल गराउनु हुँदैन भन्ने उहाँहरूको तर्फ थियो।
प्रधानमन्त्रीज्यूले।
भनेपछि आज ओली, प्रधानमन्त्री ओली त्यो पोजिसनमा हुनुहुन्छ जहाँ उहाँले गर्न सक्ने अवस्था छ। त्यही भएर यो एकदम उपयुक्त बेला त हो। किनभने
हस् माधवजी, अब यहाँनिर चाहिँ एकातिर हामीले चीनको भूमिका कस्तो हुनुपर्छ या चीनसँग यो विषयमा डिल गर्न सक्ने स्थिति आउँछ कि आउँदैन, कुरा अगाडि बढाउनु पर्ने हुन्छ कि हुँदैन भनिरहँदाखेरि अर्कोतर्फ बेलायतको भूमिका चाहिँ के हुन्छ, जुन सम्झौताको मुख्य पक्ष पनि हो नि त्यति बेलाको।
बेलायतको यस्तो भूमिका खासै हुने केही देखिँदिनँ म, खास गरी किनभनेदेखि बेलायत अब कुनै कालखण्डमा एउटा उपनिवेशकर्ता थियो, उसले उपनिवेश छोडेर गइसकेपछि अब मेरो भूमिका के रहन्छ भन्ने कुरा हुँदैन। तर तथापि बेलायतले हामीलाई जुन जुन कुरा हामीले चाहिँ अघि उहाँ रतनजीले भने जस्तै चाहिँ आधारमा हामीले हाम्रो टेरिटोरी हो भन्ने क्लेम गर्दाखेरि ती डकुमेन्टलाई, ती प्रमाणलाई चाहिँ जुटाइदिन फेसिलिटेट गर्नको लागि यसको भूमिका रहन सक्छ कुटनैतिक हिसाबबाट, ताकि किनकि ती डकुमेन्ट त वास्तवमा भारतको तर्फबाट उल्लेख गरिरहेको थियो र ती रेकर्डहरू पनि सबै अहिले बेलायतमै छन्, ती छन्, कति कुराहरू छ। त त्यो सबै कुरा जुटाएर यो चाहिँ खास वास्तविक रूपमा काली नदीको उद्गम स्थल यहाँनिर हो, जहाँबाट नेपाल र भारतको सीमा निर्धारण भएको थियो। त्यो सीमा निर्धारण गरेको विषयलाई चाहिँ सुगौली सन्धि पछाडिका भएका यावत सन्धिहरू 1923 को बेलायत र इन्डिया नेपाल बिचको भएको शान्ति सन्धिले पनि र 1950 को सन्धिले पनि समर्थन गर्दै आएका छन्। ती सबै सन्धिले गर्दाखेरि पुष्टि गरेर आएको हुनाले बेलायतको भूमिका नै कुनै न कुनै रूपमा रहन्छ, डाइरेक्ट रहन सक्दैन, तर उसले यी सबै फेसिलिटेट गर्नको लागि चाहिँ प्रमाण जुटाउनको लागि चाहिँ नेपाललाई सहयोग गर्न अथवा इन्डियालाई सहयोग गर्न सक्ने अवस्था हुनसक्छ।
यो दुई पक्ष बिचमा कुरा सल्टिएर यो विवाद लम्बिँदै गयो भने चाहिँ यहाँबाट बाहिर निस्किएर समाधान खोज्ने विकल्पहरू केही बन्न सक्छन् कि सक्दैनन्? कि तपाईँले सुरुमै भने जस्तो
त्यतातिर हामी अहिले सोच्नु हुँदैन।
अहिले त्यो स्थिति नै छैन
त्यतातिर हामी गयौँ भने हाम्रो चाहिँ त्यतातिर दृष्टिकोण जान्छ र हाम्रो जुन जुन विषयमा फोकस गर्नुपर्ने हो, जसरी द्विपक्षीय रूपमा संसारमा समाधान भएर आएका छन् त्यतातिर फोकस नगर्ने हो भने यो समस्या समाधान गाह्रो छ, झन् यो चाहिँ गिजो लिन्छ। यसलाई चाहिँ यसकारण सोच्नु अहिले जरुरी बेला नसोच्नु, बेला भएको छैन।
भने अहिले यो विषयतिर सोच्न नसोचौँ। हिजो मात्रै
अस्थिर सरकारले पनि यी मुद्दाहरूमा विभिन्न चलखेल भएर यी मुद्दाहरू कमजोर भएका थिए। अहिले सरकार मजबुत छ अनि सरकारको इच्छा शक्ति पनि छ र हिजो यो मुद्दा उठाएकै शक्ति अहिले सरकारमा पनि छ। महत्त्वपूर्ण कुरा के हो भने जुन शक्ति, जुन राजनीतिले यो मुद्दाहरूको उठान गरेको थियो त्यही शक्ति अहिले सत्तामा भएको हुनाले र त्यो पनि अब काम गर्न सक्ने किसिमको बल भएको र त्यो सङ्ख्या भएको सरकार भएको हुनाले र जनमत र सम्पूर्ण दलहरूको साथ सरकारलाई भएको हुनाले यो मुद्दा अहिले सम्भव हुन्छ र यसले पार लाग्छ भन्ने कुरामा विश्वास लिन सक्ने पर्याप्त आधारहरू छ।
अहिलेको यो जुन घटनाक्रम विकास भयो, मैले यसलाई बडा अनौठो एउटा पोजिटिभ रूपमा ल्याएको छु।
छोटकरी भाइ, समय सकिन
खास गरी हिजोका दिनमा के हुन्थ्यो भने दलहरू आफू कमजोर हुँदाखेरि राष्ट्रियताको मुद्दा बलियो बनाउँथे र आफू बलियो हुँदा राष्ट्रियताको मुद्दा कमजोर बनाउँथे। तर आज ठिक उल्टो भएको छ। आज दलहरू आफू पनि बलियो भएको छन् र भने मतलब सत्तामा हुनुहुन्छ दलहरू, जो जो सत्तामा छन् ती बलियो दलहरू छन् र उहाँहरूले राष्ट्रियताको मुद्दा कमजोर होइन, आज बलियो बनाइरहेको छ यो लिम्पियाधुराको मुद्दा। त्यो भएर म यो दलहरू र जुन सत्तामा रहनुभएका दलहरू र यो सरकारबाट म चाहिँ निकै आशावादी छु र आम जनताले पनि त्यो अपेक्षा राखेका छन्। मलाई लाग्छ हाम्रो अहिलेको वर्तमान सरकारले जनताको त्यो आशा र विश्वासमाथि कुठाराघात हुन दिने छैन।
छैन। ओके,
एउटा छोटो यही टाइम उपयुक्त समय हो। यो समयलाई हामीले गुमायौँ भने भविष्यमा यसले निकट भविष्यमै समाधान गर्न सकिँदैन। किनभने यो उपयुक्त समय किन भनिराख्नु मैले भनिरहेको छु भने हाम्रो सरकार पनि स्थिर छ, उसको पनि सरकार स्थिर छ। ऊ अहिले यसो वार्ता गर्न तयार भएर उसले चाहिँ आएको सङ्केत आइसकेको छ, गरिसकेको छ भने सधैँभरि उसले यसै किसिमको पोजिटिभ भएर आउँछ भन्ने चाहिँ सकिँदैन इन्डिया।
रेस्पोन्स गरिसकेका छ।
त्यसर्थ अहिलेको समयमा चाहिँ उपयुक्त समय हो, हामीले यसमा कन्सन्ट्रेट गरेर यथाशीघ्र हामीले अगाडि गर्न सक्यौँ भने यो समस्या समाधान हुन सक्ने सम्भावना प्रचुर छ।
ठिक छ रतनजी, ठिक छ रतनजी, अब यहाँनिर चाहिँ भारतीय स्थित हाम्रो राजदूतले विदेश सचिवसँग कुरा गरिसक्नु भएको छ। एक चरणको कुराकानी त्यहाँबाट सुरुवात भइसकेको छ। अब चाहिँ कुन कुन स्टेपबाट कसरी कुरा गर्नु पर्यो, अझै केही गर्न बाँकी छ तत्कालै सरकारले?
अब राजदूत तहबाट एउटा जानकारी आदान प्रदान र आफ्नो विमतिको कुरा पनि आइसकेको छ नेपाल सरकारबाट, त्यसमा औपचारिक रूपमा विरोध पनि प्रदर्शन के अरे विज्ञप्ति मार्फत जारी भइसकेको छ र अब परराष्ट्र मन्त्री स्तरमा यसपछि कुरा जानुपर्छ र त्यसपछि परराष्ट्र मन्त्री स्तरमा हाम्रो अब थप कुराहरू अगाडि बढाउन
तर अहिले हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदासम्म पनि परराष्ट्र मन्त्री लेभलमा दुई पक्षबीच कुराकानी भएको चाहिँ खबर आएको छैन।
भएको छैन, भएको छैन र त्यो लेभलमा कुरा लैजानुपर्छ र त्यहाँपछि त प्रधानमन्त्री लेभलमा 1 to 1 भए पनि यो प्रक्रिया चाहिँ अगाडि लैजानुपर्छ।
हस्, बसमा आइदिनु भयो यार, तिनैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
धन्यवाद।